दाउराको लोडिङ होइन, प्लस मेलाको सामान, अनि त्यसपछि यो सिमेन्ट, यो सरियाको भाडा होइन, जाँदाखेरि आउँदाखेरि कति भयो सबै कुराहरू यो भ्लगमा भन्ने छु होइन। एउटा एउटा गरेर यति बचत भयो, यति खर्च, त भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। हेलो एन्ड गुड आफ्टरनुन सबजनालाई, welcome back to again new vlog. यहाँहरू सबलाई स्वागत छ होइन। आज चाहिँ हामी योभन्दा अगाडि भ्लगमा तपाईँहरूले देख्नुभयो कि हामी चाहिँ यो झुलाको सामान लिएर आएको थियो होइन, मेलाको सामान। अब जस्ट खाली गर्ने ठाउँमा चाहिँ हामी पुगिसकेका छौँ होइन। यो चाहिँ ग्राउन्ड हो, यहाँ चाहिँ मेला लाग्ने रहेछ होइन। अब गाडी हाम्रो यहाँ छ, सबै गाडीहरू पुगिसकेका छौँ होइन। मेरो गाडी उता किनारमा छ होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गाडी होइन। यो पुरा मेलाको सामान लिएर चाहिँ यहाँ पुगिसकेको छ बाणगङ्गा खोला किनारमा। अब हाम्रो टाइम चाहिँ लगभग 1 बज्न लाग्छ होइन। हाम्रो खानाको तयारी पनि यता आज सबै मिलेर होइन, मासु भात पकाउने भनेर चाहिँ यहाँ प्रोग्राम सेट भएको छ हाम्रो चाहिँ होइन। सो भात चाहिँ यता पाकिसकेको छ, अनि त्यसपछि चाहिँ यहाँ अब मसलाहरू यहाँ छ होइन, भाँडाकुँडाहरू यहाँ छन् होइन। टक्क अब मासु ल्याउन गएको छ साथी, आएपछि टक्क पकाएर खानुपर्ने हुन्छ होइन। किनकि यहाँ अब कुनै होटेलकै व्यवस्था छैन कि होइन, आफैले पकाएर खानुपर्ने हुन्छ। यस्तो रमाइलो पनि हुन्छ कहिलेकाहीँ होइन, यसो गाडीमा टक्क बसेर होइन सबै मिलेर पकाएर खाँदाखेरि यस्तो टाइपको छ होइन। ऊ यहाँ देखिने तपाईँको यो चाहिँ बाणगङ्गाको पुल हो होइन। जस्ट यहाँ चाहिँ हामी बसेर खाना पकाउने तयारी भइरहेछ। आमामा, लङ्गौटीवाला चुलो हो यो चुलो यार, कहाँ ग्यास पनि त आएछ त यार।
यो लङ्गोटी सिङ्गो भए हुन्थ्यो, म चाहिँ आधा लङ्गोटी ल्याएर
ठिक छ, अलिक बाहिर तानौँ न, भइहाल्छ।
पुरै हो कि?
नच्यात्या
आमामा, पुरा
यो च्यातेर अर्को नयाँ नाङ्गोटी हालेको क्या र?
तन्दुरी स्टाइलमा भयो त।
भाइ नानीहरूमा लेबर कन्टे
पहिला मासु हाल्नु त होला होइन, प्याजभन्दा पहिला मासु हाल्नु त होला,
कुरा मिल्यो, कुरा मिल्यो।
मासु हाल्ने
नत्र त खास पायो नि त।
कुन ठाउँ अहिले?
मासु रातो भए भुट्ने अनि
तेल यार कति हाल्ने? यति हालौँ नि। यो मासु हाल्ने पहिला।
ए हुन्छ, राति बरु मजाले धुवा आइसक्यो, आगो लाग्यो नि।
हाल्यौँ। कहाँ फुत्ताइरहेको छ यो? कराई त हो फुत्ताएको, यो ग्यास ठुलो बन्छ क्या।
25 करोडको माल
तिमी पलासी कहाँ झऱ्यो?
तेलमा हालेर, तेलमा हालेर।
हँ?
के भयो जसले
जोडेको
यहाँ छोइदियो क्या हो तिमीले यार? कहाँ गयो त यार?
पचाइन्छ यतिमा त।
हो, तल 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 के हो?
यहाँ छ यार, चिप्किया छ यार यो त।
त्यो चिप्पी खाइन बाहिर छ।
त्यही हो, त्यही हो। भित्र गर्दा अति भयो।
अरू हेर त, अरू अलि उता गएर छैन, त्यो धेरै छैन, अलि टुप्पा मात्रै। ऊ एउटा
ए के हो
त्यही त, कहिले गाईहरूको माथि अत्या हुन्छ नि भित्र होइन।
के हो
टक्क रातो बनाउनु पऱ्यो। के फोन छैन
ल्याउनु ढाड्नु फुर्सद नै हो।
यसलाई चाहिँ होइन मस्त रातो बनाउनु पर्यो, त्यसपछि हाल्नु पर्यो प्याज टमाटर।
जलेको ठाउँमा काट्न उहीमा टमाटर
कहु यहे त थियौँ का
होमा काटेको, होमा डाइरेक्ट यहीमा काटेर
का हुई थियो पर।
जहाँ थियो त्यहीँ राख्यो।
त्यहाँनिर सानो ग्यासमा चाहिँ पकाउँदा पकाउँदै ग्यासै सिद्धियो होइन। अब चाहिँ यहाँ अर्को हाम्रो भाले ग्यासमा
जुगाड लगायो जुगाड। यो पन्ध्र पखालौँला।
छैन, सब डालिदिनु।
यहाँ सब हालिदिनु।
ओ या
त्यो ग्यास त मार्ने सकियो र यार, बर्बाद भइगयो यार यो मार्ने।
ग्यास सक्यो त है।
त्यो सानोवाला सकिया रहेछ क्या, त्यही भएर सानो बोलेको रहेछ,
कर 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 गोल देखेर।
ए नत्र भने त बलै हुन्छ है।
न त चुला ठुलो बोल्दैन त।
देखो भाइ,
तै त होटल चम्काउने छन् भन्छ
यसो प्याज खुर्सानी पनि काटिराख नि त,
टमाटर फेरि ढाकिदिउँ क्या एकचोटि यार,
त्यसलाई मिक्स गर न पहिला,
टमाटर अलिक नपाके जस्तो लाग्यो क्या।
मिक्स गर न, हल्लाउन त्यसलाई, पाकिहाल्छ।
साइली भन्ने उयो र अब
ओ या यस्तो बबाल देखिन लाग्छ क्यामेरामा त यार।
कति हाल्ने कुरो
बस भयो भयो,
पुग्छ,
पुग्छ?
पुग्छ,
अलि हाल्नु, अलिक थप्नु।
त्यस्तै मान्छे राम्रो मान्छे फेरि।
हुन्छ क्या यो, भइहाल्छ।
झोल त अब यति क्वालिटी झोल खान्छ होइन।
छोप बरु यसलाई छोपिदिनु कि धुलो माटो उडेर आउला।
अब उरे घाँसै उर्ने कुरो, धुलो त उड्दैन, घाँस त पचाइजाला अलि। पुग्छ कि अलिकति हालौँ यति
हाल्नु हाल्नु, त्यति यति हाल्नु, उम्रेको त्यत्रो उम्रिराखेर
हाल्ने भएन। झोल धेरै चाहिने जस्तो लाग्यो कि म धेरै खान्छ, यही थालमा हालिदियो है घच्चकै।
ओ भाइ साहब, खोइ त्यो हाम्रो अर्को गुरुलाई बोलाउनु न, सिनो ट्रकवाला गुरुलाई।
बोलाउ त।
त खलाइरहेको छ।
अब मासु पनि रेडी भयो, भात पनि रेडी भयो होइन। अब गुवाम कि गुवाम खाने बेला सुरु भयो।
गोलु भाइ यहाँ आउँछ।
ओ या ल गुरु,
छरेमा हाल्यो भने त
यस यो पिस मलाई हाल्नु त गुरु, यो मुटुवाला, मुटुवाला उता उताको उता यो वाला कालोवाला, यो त्यो।
यो यो
हुनुहुन्न त।
आउँछ रे।
एक दुईवटा मुटु कति त म मासु खान्न थिएँ होला यार।
छैन
ए पाङ्रो छ,
हाल्नु
पाङ्रा
स्याउनु लौ मेसमा।
भयो,
म ठाउँ लै लो यार।
हालिदिइहाल्यो भने एकछिन हाल्नु है।
अँ
हस्, एकछिन हाल्नु ल।
म त खाइहालौँ होइन।
खा खा खा
हालिराख्नु नि त, सेलाइराख्नु। कहाँ गयो गुरुजी यार फेरि।
ए
ल है सुरु गरौँ केटाको खाना होइन। ल
ल
थप्दै थप्दै खाने भने ल है।
ल ल गुरु चेस।
पारा
ल सुरु गरौँ है।
ल
प्याजहरू
मलाई हल्का यस्तो तल गराउनु न।
अरे पुग्यो, खर्सानी पुग्यो।
ल खुर्सानी प्याज भयो
हुन्छ ल।
मासु बनाएर कम छ, मैले हाले खाऊँ है झ्याप्प लाएर।
यतापट्टि यता यता बन्द हात दुख्यो। यतै मात्रै देखाउनु हो।
सबलाई देखाउनु।
साह्रो भात पनि पकास
देखिँदैछ।
मासु कम न।
मासु नै झोल त बहुत हुन्छ पोल्दा नि
ए थोरै टप्प हान्यो हान्यो नि।
मासु पिटेर खाऊ है,
ल थप।
ए
मासु खाइन्छ। म त खासमा चाहिँ बोलेर त जान्न यार।
ओ भाइ साहब, ल अहिले भर्खर चाहिँ हाम्रो गाडी खाली हुन सुरु भयो होइन। 5:30 बजिसकेको छ। जस्तै अब यता एउटा गाडी अरू बाँकी छ होइन, अनि यो गाडी छ, अरू गाडी सब खाली भइसक्यो। यो गाडी र यो गाडी दुईवटा गाडी बाँकी छ।
सो फाइनली गाडी लोड खाली भएर पनि म निस्किरहेको छु होइन। यो पुल हो, बाणगङ्गाको पुल हो यो। जस्ट खाली भएर अरू गाडीहरू त्यहीँ छ होइन, तिनीहरू चाहिँ बुटोल जाने भयो। अब म चाहिँ चनौटातिर लाग्नुपर्ने भयो हुनाले म चाहिँ निस्केको है। अब त्यस्तै छ जिन्दगानी, के गर्ने। हेलो गाइज, गुड मर्निङ छ होइन चनौटाबाट। हिजो राति त्यहाँ खाली गरेर सर आइयो होइन, चनौटा आएर सुतेको थिएँ मैले। अहिले चाहिँ बिहानको 8:30 बजिरहेको छ होइन। यहाँ गाडीहरू पनि टन्नै छन्। अब मालको लागि केही पनि भएको छैन होइन। पूर्वतिर म नजाने, त्यहाँको माल आइरहेको छ होइन, पश्चिमतिरै जानुपर्ने। त्यो भएको कारणले गर्दाखेरि आज खै ढिलै होला जस्तो छ होइन। एउटा गाडी आएको थियो, त्यो गइहाल्यो, हिजोदेखि नै बसिरहेको रहेछ होइन पालोमा। अहिले रातिको ठ्याक्क 7 बज्यो होइन। गाडी चाहिँ लोड गर्दैछ, अरू कोही गाडी छैन, सब गइसक्यो होइन। अब हाम्रो गाडी निकाल्नु पर्यो भनेर चाहिँ गरिरहेछन् लेबरहरू चाहिँ उहाँ पुगिसकेको थियो फर्काएर ल्याएर होइन, अलि ढाला दिन्छ मिलाएर भनेर चाहिँ गरिरहेछन् लेबरहरू। सो फाइनली गाडी पनि लोड भयो होइन। अहिले चाहिँ लगभग 8 बजिरहेछ। धौधौ चाहिँ लेबरहरूले लोड गरे, नत्र आज यहीँ बास हुनेवाला थियो होइन। अब बिल चाहिँ बन्दैछ, बिल बनिसकेपछि सर हिँड्नुपर्ने हुन्छ है त हामीले। अहिले देखो भाइ आफ्ना जानीका look. Hello hello, good morning छ सबजनालाई होइन। अहिलेको हाम्रो मर्निङ चाहिँ बर्दिया जिल्लाको बर्दिया राष्ट्रिय निकुञ्जबाट भइरहेको छ होइन। यो चाहिँ आम्बासादेखि चिसापानी पुग्नलाई 17 किलोमिटर छ। 22 मिनटको टाइम हुन्छ यो जङ्गलमा होइन। 22 मिनटमा चाहिँ अब छिटो पुग्नु भएन, अलि 2-4 मिनट ढिला भए पनि केही फरक पर्दैन होइन, 5 मिनट समथिङ। र हिजो राति हामी चाहिँ, म चाहिँ ननस्टपै आएँ होइन। कोहलपुरमा चाहिँ लगभग 2 घन्टा 1.5 घन्टा चाहिँ सुतेको थिएँ म होइन, 4:30 बजे पुगेर। अनि ठ्याक्कै 6 बजे उठेर त्यहाँबाट हिँडियो। अहिले जस्ट 8 बजेको छ होइन। अब यो बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ अब बाइकहरूलाई चाहिँ पहिला जान दिन्थ्यो होइन त्यत्तिकै। अहिले चाहिँ स्क्वाड हुन्छ क्या, स्क्वाड। ल हेर्नुहोस्, अगाडि पनि गाडी हुनु पऱ्यो होइन, पछाडि पनि गाडी हुनु पऱ्यो, बिचमा हुनु पऱ्यो क्या बाइकहरू चाहिँ होइन। अनि टक्क लस्कर यसरी मिलाएर जानु पऱ्यो, अनि मात्रै बाइकहरूलाई चाहिँ छोड्छ होइन, नत्र छोड्दैन यो आरक्षमा। किनभने धेरै घटनाहरू यहाँ घटिसकेका छन् होइन। यो आरक्ष भनेको चाहिँ एकदम लास्टै डेन्जरवाला हो कि होइन, नेपालकै सबैभन्दा खतरनाक आरक्षमा पर्छ यो। अब यहाँ चाहिँ बाघहरू अनि बाघको सङ्ख्या भयो, धेरै जनावरको सङ्ख्या चाहिँ धेरै छ होइन। त्यही भएर चाहिँ अब यो एकदम सचेत भएर हिँड्नुपर्ने हुन्छ होइन बाइकवालाहरूले विशेष गरी त होइन, किनकि यस्तो झाडी झाडीमा लुकेर बसिरहेको हुन्छ क्या बाघ चाहिँ, अनि हिँड्दा हिँड्दै बाइकलाई अट्याक गर्छ क्या। त्यो अट्याक गरेर चाहिँ धेरै घटना चाहिँ घटिसकेको छ, मान्छेहरूको ज्यान गइसकेको छ होइन। त्यस्तो खालको निकुञ्ज हो यो। सो फिलहाल चाहिँ अब एकदम मस्तवाला घाम लागिरहेछ होइन, राति चाहिँ अब जाडो हुन्छ, के गर्ने होइन। सो यस्तै छ अब ड्राइभरको जिन्दगी होइन, हिँड्या छ हिँड्या छ हिँड्या छ हिँड्या छ हिँड्या छ। अब 10:30 11 बजे समथिङ हामी चाहिँ, म चाहिँ अतरिया पुग्छु भन्ने आश छ होइन। त्यहाँ पुगिसकेर अनि टक्क आज चाहिँ गाडी लगभग खाली भइदियो भनेपछि अनि भोलिको टेन्सन रहेन नि त होइन। सो let's see, हेरौँ गाइज होइन, अब आज खाली भइदियोस्, यही छ मेरो चाहना होइन। बाँकी प्रकृतिसँग चाहिँ रमाएकै छौँ होइन, नेपालको वातावरण होइन, एकदम हावाहुरी पानी होइन, ठाउँ गाउँ बेसी वन जङ्गल एकदम राम्रो लाग्छ क्या मलाई चाहिँ, किनकि नेचुरल छ क्या यहाँ होइन, कुनै अर्ग्यानिक, सबै अर्ग्यानिक छ, बनावटी केही छैन कि, एकदम स्वस्थ हावापानी जहाँ गए पनि है, नेपालको जुनसुकै कुना गए पनि यस्तो टाइपको छ होइन। सो फिलहाल चाहिँ अब मस्त। अब खानाको लागि चाहिँ यस्तो छ, खाना चाहिँ अब चिसापानीमा चाहिँ अब टाइम भएको छैन होइन, अलि अगाडितिर होइन चौमालातिर गएर खाना खानु पर्ला भन्ने सोचिरहेको छु होइन।
अब तैपनि के हुन्छ होइन, हेरौँ है त। बाँकी हाम्रो हातमा केही छैन, भगवानको हातमा। ल है ल है ल है, 12 बज्यो है साथीहरू। म चाहिँ अतरिया चोक पुगिसकेको छु। यो चाहिँ पहाड जाने रोड हो होइन। यहाँनिर बस पार्क छ टक्क हाम्रो सुदूरपश्चिमको होइन मेन मुटु। ल हेर्नुहोस् यो बस पार्क, यो चाहिँ पहाड लाइन भन्छ यसलाई होइन। पहाडको सातै जिल्ला यहाँबाट बस छुट्छ दिवा दिनमा या नाइटमा होइन। अहिले हामी चाहिँ यो तेगरीमा छु होइन। र यहाँ सिद्धार्थ हार्डवेयरमा चाहिँ गाडी यहाँ खाली हुँदैछ होइन। अब यो मोटो माल चाहिँ बाहिर अनि अरू भित्र खाली हुन्छ भयो। सो गाइज यो भिडियो चाहिँ अब यहाँनिर इन्ड गर्नुपर्ने हुन्छ होइन। म चाहिँ अतरियामा छु होइन। अब जस्ट यहाँ गाडी खाली गरेर महेन्द्रनगर जान्छु। महेन्द्रनगर चाहिँ 42 किलोमिटर छ होइन। अब यहाँबाट गएर त्यहाँ गएर लोड गर्नुपर्ने हुन्छ भोलि हामीले होइन। सो यो भिडियो यहाँनिर इन्ड गरौँ होइन। अनि यो भिडियोमा आज कति बचत भयो होइन सबै कुरा म भन्छु होइन, सर्टकटमा भन्छु, आफै बुझ्नु होला है त, आफै हिसाब गर्नु होला। जाँदाखेरि चाहिँ हाम्रो 22,000 भाडा हो, 3,000 बाटो खर्च होइन, 25,000 हुन्छ दाउराको। त्यसपछि त्यहाँबाट 20,000 चाहिँ 4 नम्बर पुल गएको होइन, त्यो मेलाको सामान होइन 42,000। आउँदाखेरि चाहिँ 52,000 भनेपछि लगभग 42 52 94,000 हुन्छ होइन। 94,000मा चाहिँ जाँदाखेरि 20,000को तेल हालेको, आउँदाखेरि 20,000को होइन। अनि 10,000 आफ्नो खर्च लगाइदिनु होइन, 50,000 खर्च भयो। र अब अनि त्यही 94बाट 50,000 घटाउँदाखेरि 44,000 चाहिँ समथिङ। यसमा चाहिँ अब ठ्याक्कै होइन 200-400 1-2 हजार तलमाथि होला होइन, यसरी बुझ्नुहोस् मिलाएर। सो यति चाहिँ यो ट्रिपमा बचत भयो होइन। गाडी नबिग्रिएर आफै ड्राइभर भएर होइन, ड्राइभरलाई अब राख्नुपर्दा चाहिँ अब सोच्नु कि 7-8 हजार चाहिँ 6-7 7-8 हजार चाहिँ ड्राइभरको हुन्छ। त्यो घटाएर चाहिँ आफ्नो बचत राख्नु होइन हिसाबमा त्यो छ होइन। सर्टकटमा मैले बताइदिएको। So thank you so much सबजनालाई होइन। अब गाडी चाहिँ यहीँ छ हामी सिद्धार्थमा, अहिले चाहिँ 2 बजिसकेको छ, खाली खाली हुँदैछ होइन। So thank you so much सबजनालाई, बाई बाई टाटा। हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा है त। च्यानललाई सब्सक्राइब गरिदिनु यार प्लिज है ल।